त उसको कोही पनि छैन, न माइत न बाबा छन्, मेरो न घरमा कोही छ। यही बाबुको लागि भए नि म बाँच्न चाहन्छु, केही वर्ष मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। 1.5 वर्षदेखि म बिरामी छु। 1.5 वर्षदेखि मलाई एकदमै ठुलो समस्या आइलाग्यो। आउँदा आउँदै जेनतेन आफ्नो दुःख सुख म हिँडिरहेको थिएँ, गरिरहेको थिएँ, गर्छु, अझै पनि मैले गर्न सक्छु भन्ने सोचिरहेको थिएँ। अलिअलि आफूसँग भएको पैसाले गुजारा गर्दै आएँ। घर भाडामा बस्नुपर्ने, भाडा तिर्नुपर्ने, मेरो श्रीमान हुनुहुन्न।
अब उहाँलाई छिट्टै डाक्टरले समय दिएको छ। अपरेसन हुन सकेन भने उहाँको जीवन एकदम जोखिममा छ। एकजना नारीलाई बचाउँ, एकजना महिलालाई बचाउँ, एकजना सञ्चारकर्मीलाई बचाउँ, एकजना सञ्चारकर्मीको उपचारको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। सरकारलाई, सञ्चार मन्त्रीलाई, प्रधानमन्त्री सबैलाई आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा गृहमन्त्री सबैलाई सहयोगी हातहरू अगाडि बढाएर उहाँको उपचारमा एउटा राष्ट्रिय माहौल सिर्जना गरेर स्वास्थ्य लाभको स्थितिमा उहाँलाई पुर्याउनको लागि हामी सबैले सहयोग गरौँ। म पनि आफूले सक्दो सहयोग गर्नेछु र सञ्चार जगत एक भएर आजैबाट एउटा अभियान सुरु गरौँ, रेनुका सुवेदी श्रेष्ठ बचाउ अभियान। यो अभियानमा सबै लागौँ, सबैले सहयोग गरौँ। म सहयोग गर्न तयार छु, मैले उहाँलाई भनेको छु, मैले सहयोग पनि सक्दो गर्नेछु। भ्याएसम्म कुनै कसर बाँकी राख्ने छैन उहाँको उपचार गर्नको लागि।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
आज हामी एउटा सामाजिक विषयवस्तुमा यहाँहरू सामु उपस्थित भएका छौँ। रेनुका सुवेदी श्रेष्ठ बिरामी हुनुहुन्छ, उहाँलाई हेर्नुहोस् तपाईँहरू, उपचार गर्न सक्नु भएको छैन, पाठेघरको समस्या छ, पाठेघरको अपरेसन गर्नु छ। पाठेघरको अपरेसन गर्न उहाँसँग एक रुपियाँ पनि पैसा छैन। आर्थिक रूपमा अत्यन्त कमजोर अवस्था छ। म उपाध्यायजीलाई पनि आग्रह गर्न चाहन्छु, उपाध्यायजीलाई बोलाउनुहोस् न। हामीले सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्छ। उपाध्यायजी आउनुहोस् त। रेनुका सुवेदी श्रेष्ठ, उहाँको पाठेघरमा समस्या, अपरेसन गर्नुपर्ने भनेर डाक्टरले भन्यो। उहाँ सञ्चारकर्मी, उहाँसँग एक रुपियाँ पैसा पनि छैन उपचार गर्नको लागि। उपचार नपाएर उहाँ एकदम रन्थनी भएको छ, ठुलो समस्या छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब नेपालले पनि पहल गर्नेछ। म विश्वभरबाट यो कार्यक्रम हेर्नुभएका र आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, रेनुका सुवेदी श्रेष्ठलाई बचाउनको लागि यो एउटा अभियान आजबाट हामीले सुरु गरेका छौँ। उहाँलाई बचाउन सबैले सहयोग गरौँ, जति सकिन्छ आर्थिक आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो गच्छे अनुसार उहाँलाई सहयोग गरौँ। ऋषि धमला जहिले पनि सही हातहरू अगाडि बढाउन तयार छ। अरूलाई पनि म सही हातहरू अगाडि बढाउन आग्रह गर्न चाहन्छु। रेनुका सुवेदी श्रेष्ठको उपचारमा अब राज्यले पनि, विभिन्न नारी समाजका अगुवाहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले पनि उहाँलाई सहयोग गरेर उपचार गराएर उहाँलाई स्वास्थ्य लाभको स्थितिमा पुर्याउनको लागि म सबैलाई आग्रह गर्दै सञ्चार जगतलाई पनि एउटा वातावरण निर्माण गर्न हामीले चाहिँ मिडियामा समाचार लेख्ने र रेणुकाजीलाई सहयोग गरौँ भनेर एउटा सही हातहरू अगाडि बढाउँ भनेर एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउँ। अब उहाँलाई छिट्टै डाक्टरले समय दिएको छ। अपरेसन हुन सकेन भने उहाँको जीवन एकदम जोखिममा छ। एकजना नारीलाई बचाउँ, एकजना महिलालाई बचाउँ, एकजना सञ्चारकर्मीलाई बचाउँ, एकजना सञ्चारकर्मीको उपचारको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। सरकारलाई, सञ्चार मन्त्रीलाई, प्रधानमन्त्री सबैलाई आग्रह गर्न चाहन्छु।
अहिलेको अवस्थामा गृहमन्त्री सबलाई सहयोगी हातहरू अगाडि बढाएर उहाँको उपचारमा एउटा राष्ट्रिय माहौल सिर्जना गरेर स्वास्थ्य लाभको स्थितिमा उहाँलाई पुर्याउनको लागि हामी सबैले सहयोग गरौँ। म पनि आफूले सक्दो सहयोग गर्नेछु र सञ्चार जगत एक भएर आजैबाट एउटा अभियान सुरु गरौँ, रेनुका सुवेदी श्रेष्ठ बचाउ अभियान। यो अभियानमा सबै लागौँ, सबैले सहयोग गरौँ। म सहयोग गर्न तयार छु, मैले उहाँलाई भनेको छु, मैले सहयोग पनि सक्दो गर्नेछु। भ्याएसम्म कुनै कसर बाँकी राख्ने छैन उहाँको उपचार गर्नको लागि। तपाईँले पनि वातावरण बनाइदिन आग्रह गर्दै अब उहाँलाई महत्त्वपूर्ण अभिव्यक्ति राख्दिन आग्रह गर्न चाहन्छु। त्यसपछि उपाध्यायजीले घोषणा गर्नुहुन्छ।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ मलाई आज उपस्थित गराएर मेरो दुई शब्द मनमा लागेको पीडाहरू बोल्न म अवसर दिनुहुने ऋषि धमला दाई र सम्पूर्ण रिपोर्टर्स क्लबका सर म्यामहरूलाई, सञ्चालकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विगत 7 वर्षदेखि पत्रकारितामा लागेको हुँ र मैले कहिले पनि दुखी पीडितको कुरालाई अगाडि ल्याउन पछाडि हटिनँ। तर आज म जुन अवस्थामा छु, म हुने खाने व्यक्ति होइन, म पीडित भएर गरिब भएर नै म मिडियाकर्मी बनेको हुँ। किनकि गरिबलाई नै मैले केही सहयोग गर्न सक्छु, केही सान्त्वना दिन सक्छु, केही उहाँहरूलाई दुखेको घाउमा मलमपट्टि लगाउन सक्छु भनेर म सञ्चारकर्मी भएकी थिएँ। 1.5 वर्षदेखि म बिरामी छु। 1.5 वर्षदेखि मलाई एकदमै ठुलो समस्या आइलाग्यो। आउँदा आउँदै जेनतेन आफ्नो दुःख सुख म हिँडिरहेको थिएँ, गरिरहेको थिएँ, गर्छु, अझै पनि मैले गर्न सक्छु भन्ने सोचिरहेको थिएँ। अलिअलि आफूसँग भएको पैसाले गुजारा गर्दै आएँ। घर भाडामा बस्नुपर्ने, भाडा तिर्नुपर्ने, मेरो श्रीमान हुनुहुन्न, म चाहिँ आफैले गर्न सक्छु भन्ने सोचेको थिएँ। केही उपाय नलागेपछि म जब हस्पिटल गएँ, हस्पिटल गइसकेपछि मलाई पाठेघरको एकैचोटि 3 स्टेपको क्यान्सर देखायो। तपाईँलाई क्यान्सर भइसकेको छ, छिटोभन्दा छिटो उपचार गर्नुहोस् र छिटोभन्दा छिटो उपचार गर्नु सक्नु भएन भने तपाईँको ज्यान जे पनि हुनसक्छ भनेर मलाई नागरिक हस्पिटलबाट भनिसकेपछि डाक्टरले दिनुभयो रिपोर्ट ल्याउनको लागि, बायोप्सी, सिटी, एमआरआई, अब के के चाहिन्छ त्यहाँ रिपोर्टहरू सबै ल्याउन भन्नुभयो। तर मसँग रिपोर्ट ल्याउने पैसा भएन। फेरि पनि म 2 महिना बन्द कोठाभित्र बसेर रोएर बसेँ। त्यही अवधिमा मैले केही पत्रकार साथीहरूलाई फोन पनि गरेँ, अब त भएन है, म मिडियाबाट केही सहयोग जुटाएर मैले उपचार गर्नु पर्यो भनेर। त्यति बेला उहाँहरूले, मैले अहिले नाम चाहिँ भन्न चाहन्न, कतिले फोन उठाएर कुरा गरिसकेपछि बाँकीको फोन होलमा राखिदिनु भयो र पटक पटक मैले फोन गर्दा होलमा रह्यो फोन। यो भिडियो हेरेपछि आफै चिन्नुहुनेछ। कतिपयले कुरालाई अनसुनाइ गर्नुभयो, आउनु भएन। मैले 3 जना साथीहरूलाई, मैले पत्रकार साथीहरूलाई खबर गरेको थिएँ, आउनु भएन। किनकि हिजोको दिनमा म पनि एउटा उहाँहरूको साथीसँगै हिँडेर यसै नै क्यामेरा खिचेर हिँडेको मान्छे हो, सँगै हिँडेको मान्छे हो, तर आउनु भएन। त्यति भइसकेपछि म फेरि एकदम बन्द कोठाभित्र बसेर रोइरहेको थिएँ। अचानक मलाई ग्रिन सिटी अस्पतालबाट एलबी टन्डन सरले भेटाउनु भयो र उहाँले मलाई बाँकीका रिपोर्टहरू 8 दिन भर्ना गरिराखेर 8 पोका ब्लड चढाएर म यतिको बोल्न सक्ने थिएन। 1.5 वर्ष तपाईँको बिल्डिङको समस्या मलाई, र उहाँले बाँकीका रिपोर्टहरू मलाई निःशुल्क ल्याइदिनु भएर मलाई हस्पिटलसम्म गएर सिटमा बसेर मलाई अलिकति बोल्न सक्ने बनाइदिनु भयो एलबी टन्डन, उहाँको नाम लोकबहादुर टन्डन, ग्रिन सिटी अस्पताल। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि म फेरि मेरो क्यान्सरको उपचार त भएको थिएन, रिपोर्टहरू मात्रै आयो। भक्तपुर क्यान्सर अस्पतालमा पठाइयो। पठाइसकेपछि त्यहाँको लागि फेरि नयाँ रिपोर्टहरू ल्याउनु पर्यो। त्यो नयाँ रिपोर्टको लागि फेरि मसँग पैसा छैन। ब्लड टेस्ट, छातीको एक्सरे, अन्य एक्सरेहरू चाहियो। त्यहाँ फेरि अस्पताल चेन्ज गर्ने बित्तिकै फेरि रिपोर्ट चाहिहाल्दो रहेछ। त्यहाँ पनि पैसा छैन मसँग। र चितवनमा हुनुहुन्थ्यो उहाँ मोडल पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। प्रवीण डल्लाकोटीज्यूलाई मैले फोन गरेँ, यस्तो यस्तो भयो सर भनेपछि उहाँले केही रिपोर्ट ल्याउने पैसा मलाई कलेक्सन गरेर अहिलेसम्म केही रकम कलेक्सन गरेर म जेनतेन उपचारको सुरुवात मात्रै गरेको छु, तर मेरो उपचार भएको छैन, सबै डाक्टरले भनेअनुसार भएको छैन। रेडिएसन भइरहेछ, किमो चढिरहेछ। यसपछि मेरो यो सबै गरिसकेपछि त्यस पछाडि अपरेसन हुनुपर्छ। डाक्टरले भने म जान सकेको छैन, मेरो श्रीमान हुनुहुन्न, बाबु छ, बाबु त्यहीँ आएको छ, बाबु यहाँ आऊ तिमी उम्रिया मात्रै यहाँ आएर। मैले बाबुलाई अहिलेसम्म दुःख दिएको थिइनँ, बाबुको बाबु बितेको पनि 7 वर्ष भयो, 8 वर्ष भयो, मैले दुःख दिएको थिएन, त्यही भएर उसलाई दुःखको महसुस थाहा छैन। यो बाबु छ, म बाबु 15 वर्षको भयो, बाबु 15 वर्षको भयो, बाबु 20 वर्ष हुने बेलासम्म पनि म बाँचेँ भने उसले केही गर्न सक्छ। तपाईँहरू सँगै हिँडेर भए पनि उसले मेरो एउटा सञ्चारकर्मीको छोरा हो भनेर तपाईँहरूले पनि लिएर हिँडेर उसलाई गुजारा गरिदिन सक्नुहुन्छ। अहिले त उसको कोही पनि छैन, न माइत न बाबाआमा छन्, मेरो न घरमा कोही छ। ए बाबुको लागि भए नि म बाँच्न चाहन्छु, केही वर्ष मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। अहिलेसम्म किनभने बाबा बित्दाखेरि 7 वर्षको थियो बल्ल, मैले अहिलेसम्म दुःख दिएको थिइनँ। अहिले पनि बिरामी भइकन पनि मैले उसलाई अहिलेसम्म चाहिँ दुःख दिएको छैन। भोलिको दिन मलाई केही भयो भने यसले के गर्ला, त्यति मलाई सम्पूर्ण विदेशमा स्वदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर म अनुरोध गर्न चाहन्छु, मलाई बचाइदिनुहोस्। अरू त मैले के भन्नु र, केही पनि छैन मसँग। मैले सकुन्जेल श्रीमानको डेथ भएपछि सकुन्जेल आफैले गरेर खान्छु भन्ने सोचेर मैले आफैले गरिरहेको थिएँ दुःख। क्यामेरा बोकेर त्यस्तो अवस्थामा पनि म ठाउँ ठाउँ हिँडिरहेको थिएँ। तर आज मलाई पर्दाखेरि मलाई मेरै मिडियाका साथी दुई तिनजना त्यस्तो इग्नोर गर्नुभयो। तपाईँहरूले हेरिराख्नु भएको छ भने चाहिँ प्लिज, हामी पत्रकार भनेको स्वच्छ मनले गरिबको सेवा गर्ने हो, कसैले दिन्छ भने स्वच्छ मनले हात थाप्ने हो, तर एउटालाई पर्दाखेरि पछाडि हट्ने होइन। एकजुट भएनौँ भने आज कलाकारलाई एकजुट हुँदाखेरि हेर्नुहोस् त कलाकारसँगै कसरी मिलेर उपचार गराउँछन्, तर पत्रकारलाई अप्ठ्यारो पर्दा पत्रकार किन एकजुट हुँदैन, उनीहरू नै किन पछि हट्छन्? त्यही भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हाम्रो तारा बरालजी आउनु भएको छ, उहाँलाई म इन्भाइट गर्दै सबैलाई भन्न मिलेन, दुई तिनजनाले मलाई त्यस्तो गर्नुभयो, होलमा फोन राखिदिनु भयो र फोन उठाउनु भएन। ग्रिन सिटीबाट एलपी टन्डन सरले फोन गर्दासम्म पनि चलेकै हुनुहुन्छ, उहाँ चलेकै व्यक्ति हुनुहुन्थ्यो। उहाँले मैले फोन गरेर दुईवटा कुरा गर्ने बित्तिकै ब्ल्याक लिस्टमा राखिदिनु भयो। धन्यवाद छ उहाँलाई, कहिले पनि त्यस्तो नपरोस्, हामीले सपोर्ट गर्नु नपरोस् उहाँलाई।
कुन पत्रकार सङ्घ हो? नेपाल पत्रकार महासङ्घ हो कि अरू कुनै सङ्घ हो?
नेपाल पत्रकार महासङ्घ भन्नाले अब कता कता हुनुहुन्छ उहाँ चाहिँ त्यो थाहा भएन। अब म चाहिँ अब सँगै छु होइन, म एउटा लिगली तरिकाले काम गर्दै आएको मान्छे हो। उहाँले काम राम्रै गर्नुभएको छ अरूले हेर्दाखेरि, र मलाई चाहिँ किन त्यस्तो गर्नुभयो?
भने अहिले तपाईँ क्यान्सरबाट पीडित भएको कति वर्ष भयो?
मलाई बिमारी भएको चाहिँ म 1.5 वर्ष भयो सर।
हजुर,
म अहिले क्यान्सर पत्ता लागेको 3 महिना भयो, उपचार सुरु भएको 1 महिना भयो र अहिले भने जस्तो डाक्टरले भनेको टाइममा मैले किमो दिन सकेको छैन।
देश विदेशमा कतै यसो सहयोगको अपेक्षा याचना गर्नुभएको छ?
गरेको छु सर। देश विदेशमा हाम्रो नेपाली मनकारी हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम मनकारी हुनुहुन्छ। मेरो त उहाँहरू नै हो, अब कोही छैन।
अहिलेसम्म कहीँबाट सहयोग आयो कि आएन यसलाई?
अहिलेसम्म चाहिँ चितवनबाट प्रवीण डल्लाकोटीले टिकटक लाइभबाट केही हदमा मलाई जाने दुई तिनवटा किमोको लागि पैसा उहाँले गरिदिनु भयो, उहाँले सकेको।
तपाईँलाई कसैले चाहिँ सहयोग गर्न चाह्यो भने तपाईँको खाता नम्बर अथवा ई सेवा नम्बर खल्ती अथवा केही होला नि त, कसरी हाल्ने तपाईँलाई सहयोग गर्ने?
ई सेवा नम्बर चाहिँ मेरो 9811541757 छ। खाता नम्बर मैले हेर्नै पर्छ, खाता नम्बर चाहिँ मैले खाता नम्बर हजुरहरूलाई टिपाइदिउँला।
तपाईँको खाता नम्बर छ, कुन ब्रान्चको छ, के नाममा छ, त्यो हेरेर भन्नु।
कुन ब्याङ्कमा?
नाम रेनुका सुवेदी। उसको ई सेवामा चाहिँ मैले के भयो भने मेरो ई सेवामा ऊ नगरेर, मतलब त्यो के भन्छ केवाइसी सपोर्ट नगरेर मैले अर्को एकजना भाइको नाममा खोलेको छु। नाम नम्बर हाल्ने बित्तिकै 9811541757 नम्बर हाल्ने बित्तिकै नाम आउँछ उहाँको।
के नाममा आउँछ?
नाम उहाँको ताजिन्द्र पिठा आउँछ, ताजिन्द्र पिठा।
के नाम? तपाईँको त्यो खाता नम्बर पनि यहाँ होला नि त, हेरेर भन्नु न।
खाता नम्बर छ 14017016, रेनुका सुवेदी श्रेष्ठ, पाँचखाल शाखा, 0212701514017016 खाता नम्बर मेरो कृषि विकास ब्याङ्कको यो खाता छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने, नेपालभित्र हुनुहुन्छ भने ई सेवाबाट गरिदिनु होला, होइन बाहिर हुनुहुन्छ भने यो खाता नम्बरमा गरिदिनु होला भन्न चाहन्छु। हाम्रो ताराजी आउनु भएको छ, उहाँलाई पनि बोल्छु भन्ने आउनु।
वास्तवमा एउटा एकल नारीको मर्मत र हामी सारा एक्ला महिलाहरूको चाहिँ नेपाली एक्ला महिलाहरूको एउटा बाँच्ने अस्त्रको आधारै एउटा आँसु मात्रै रहेछ जस्तो लागेर आउनु थाल्यो मलाई। रेनुकाजी, म आफै अहिले उहाँको शरीर देख्दाखेरि मैले एक महिना अगाडि छोडेको रेनुकाजी हुनुहुन्न, एकदम दुःख लाग्यो। बाबु सानो, पत्रकारिता क्षेत्रबाट अगाडिदेखि चल्नुभएको, उहाँ बिरामी भएर लामो समयदेखि 1.5-2 वर्षै कति भयो होला मसँग सम्पर्क भएको, त्यो बेलादेखि उहाँ बिरामी नै हुनुहुन्थ्यो। आर्थिक सङ्कटमा पहिल्यैदेखि गुज्रिनु भएको थियो उहाँ। अहिले मात्रै आएर उहाँलाई क्यान्सर, त्यही पनि थर्ड स्टेज हुँदा मात्रै थाहा पाउनुभयो। अब अलिकति गम्भीरै भएर उपचार गर्नुपर्ने अवस्था उहाँ पुगेको छ। यसमा हामीले अरू कुरा केही पनि भन्न सक्दैनौँ कि नेपाली नारीहरूले र एक्लो भएर जिउनु परेपछि राज्यले जिम्मेवारी काहीँ पनि लिँदैन। अरू देशमा भए लिन्थ्यो, नेपालमा चाहिँ लिँदैन। त्यो भएको कारणले राज्य हुँदाहुँदै, सरकार हुँदाहुँदै हामीले अन्यत्र गुहार माग्नुपर्ने अवस्था भनेको यो उहाँको मात्रै होइन, भोलि जो कोहीको लागि पनि आउन सक्छ। र हरेक आफ्नो एउटा पेसागत सङ्घ सङ्गठनका साथीभाइहरू मिलेर आजकल त एउटा चलनै जस्तो भएको छ कि आफ्नो क्षेत्रमा कार्यरत कोही बिरामी भयो, अप्ठ्यारो पर्यो भने सरसहयोगमा सहयोग गर्ने एउटा चलन छ। जस अनुरूप उहाँ त पत्रकारिता जगतको हुनुहुन्छ र नेपालमा पत्रकारहरू पनि सयौँ मात्रामा हुनुहुन्छ भने पत्रकार भनेको आफूले खर्च गर्ने र सहयोग गर्ने भन्दा पनि अरूसम्म सन्देश पुर्याइदिने एउटा संवाहकको रूपमा हुनुभएको कारणले अवश्य पनि तपाईँहरूले र ठुल्ठुला मिडियामै कार्यरतहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा आज यो कार्यक्रम पनि ऋषि धमलाज्यूले राखिदिनु भएको भनेर भन्नुभएको थियो मलाई। म आइपुग्दा के भयो उहाँको होइन, बोलिसक्नुभयो भन्नुभयो जस्तो लाग्यो। त्यो भएको कारणले सबैले आफ्नो क्षेत्रबाट जति सकिन्छ जसरी हुन्छ उहाँलाई अहिले अब उपचार आफ्नो उहाँको आमाको लागि भन्दा बाबुको लागि, छोराको लागि, उहाँले आफ्नो ज्यान बचाउन लागेको आफ्नो लागि होइन, एउटा नाबालिग छोरा छ, उसको लागि पनि केही समयको लागि म अभिभावक बनिदिन्छु, बाबा हुनुहुन्न भनेर स्टेजमा छोरासहित ल्याएर एउटा छोरालाई नै पीडामा देख्दा मलाई पनि नरमाइलो लाग्यो। बाबु तिमी कति पनि नअत्ताल्यौ, कतिपय बच्चाहरू भनेको सडकमा सडक बालक भएर जन्मेदेखि या कति गर्भे टुहुरा भएर जन्मिँदै आमा बितेर गएर बाबुआमा विहीन भएर गएका छन्। आजकल त विभिन्न सङ्घ संस्था छन्, हामीले त्यतापट्टिको कामना केही पनि गर्नु नपरोस्। तर बाबा हुनुहुन्न, आमाको पनि पीडा देखेर छोरा पनि कता मानसिक डिप्रेसनमा जाने हो कि भन्ने त भइ नै हाल्छ। त्यो नगर। रेनुकाजीलाई पनि म एउटा के भन्न चाहन्छु, जन्मेपछि जीवात्माको मृत्यु असम्भव भावी छ त हामीले लेखेको कुरा भोग्ने हो कि हामी कमसेकम बिरामी भयौँ, थाहा पाइयो, रोग थाहा पाएपछि उपचार गर्नका लागि प्रयास गर्न उपचार लाग्छ, कामना छ, शीघ्र स्वास्थ्य लाभको कामना छ, निको पनि हुनेछ। तर हामी बिरामीकै क्रममा कतिपय सग्लो ज्यानका गाडी दुर्घटना भएर, प्लेन दुर्घटना भएर पनि आफ्नो जीवन अन्त्य गर्नु परेको छ अनि आफ्नो दिन हो, त्यसलाई हामीले स्वीकार्दै जानुपर्छ। र आज उपचार गर्न पाएको खण्डमा उपचार नपाएको कारणले मैले ज्यान गुमाउनु पर्यो भन्ने चाहिँ राज्यले पनि त्यो देख्नु नपरोस् कसै नागरिक बिचमा। र एउटा पेसागत रूपमा एक ऐक्यबद्धता एकै ठाउँमा भएर हिँड्दै गर्नुभएका पत्रकारज्यूहरूले पनि उहाँलाई त्यो नभोगाइदिनुहोस्। सबैजना भएर मिलेर गरौँ कि उहाँलाई एउटा उपचार गऱ्यौँ र लाग्यो भन्ने दिन आओस्, उपचार गर्न नपाएर म जानु पर्यो भन्ने दिन नआओस्। सबैका लागि एक दिन पर्छ। आज उहाँ बाँच्नु भए, उहाँको उपचार भए, भोलि उहाँहरूका लागि पनि लाग्दिनु हुनेछ। रोग भनेको कसैलाई घन्टी बजाएर आउँदैन र कसैलाई निश्चित मात्रै हुँदैन, जो कोहीलाई पर्न सक्छ। र आजको यो खाद्यान्नमा विषादी भएको कारणले गर्दाखेरि अधिकांशले अब हामीले मृत्युजन्य रोगहरू भोग्नै पर्ने अवस्था सबैका लागि त्यो लगभग अब 100% जस्तो भइसकेको छ, ढिलो छिटो मात्रै हो। त्यही कारणले यथाशक्य जति सकिन्छ उहाँले खाता नम्बर पनि दिनुभएको छ। सबै क्षेत्रबाट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो जति एउटा दानवानी आत्माका हुनुहुन्छ, सहयोगी भावनाका हुनुहुन्छ र जसको हातमा क्षमता छ त्यसले कति पनि कन्जुसाइ नगरिकन सक्दो मात्रामा गरिदिनु भयो भने धेरै करोडौँ नेपाली मिल्दाखेरि उहाँको एकजनाको उपचारमा पक्का पनि त्यो कन्जुस्याइ गर्नु पर्दैन होला, फुल सपोर्ट मिल्छ होला भन्ने मैले पनि आशा लिएको छ। तपाईँले बिमा गर्नुभएको छ, स्वास्थ्य बिमा
स्वास्थ्य बिमा छैन,
गरेको छैन? र यहाँबाट मेरो तर्फबाट चाहिँ उहाँलाई अहिले त्यो एउटा नेपाल सरकारले दिने 1 लाखको स्वास्थ्य बिमा हुन्छ, त्यो स्वास्थ्य बिमा चाहिँ म रेणुकाजीको लागि म गरिदिन्छु। त्योभन्दा बाहेक अब हामीहरू पनि केही पनि मेरो पनि सक्ने क्षमता होइन। उहाँ एकदम मेरो हृदय स्पर्शी साथी हुनुहुन्थ्यो। हामीले केही मिलेर गरौँ है, हामी उस्तै उस्तो व्यवहार घर व्यवहारका भयौँ भनेर सल्लाह 2 महिना मात्रै अगाडि मात्रै गरेको, 1 महिना बिचमा मलाई सरकारले पक्राउ गर्यो, के गर्यो, उहाँ बिरामी भएर अस्पतालमा थन्किनु भएको छ, मैले केही थाहा पाइनँ। हामी केही गर्थ्यौँ, गर्नै चाहेका थियौँ, मागी खान चाहेका थिएनौँ हामीले। त्यही कारणले उहाँ गर्न चाहनुहुन्थ्यो केही न केही, क्रिएटिभ पनि हुनुहुन्थ्यो। अब दिनले यस्तो ल्यायो कि उहाँलाई रोएर बस्ने बाध्यता हामी कसैले पार्नु हुँदैन भन्दै आम सम्पूर्ण नेपाली नागरिकहरूलाई जताततै फजुल खर्च गर्नु, विभिन्न नक्कल पारेर खर्च गर्नु, नचाहिने ठाउँमा दान र के के को नाममा गर्नु भन्दाखेरि पनि कसैको ज्यान बचाउने काममा गर्नु भनेको भोलि उहाँको छोराले पनि आफ्नो आमा र आफ्नो जीवन पाउने हो, आफ्नो भविष्य पाउने हो। यी कुराहरू सोचेर सबैले सकेको सहयोग गरिदिनु हुन विनम्र मेरो तर्फबाट चाहिँ म एकदम हार्टली अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।